हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मनुष्यको जीवन सिक्दै आइरहेका छौँ। यस अन्तर्गत क्रिस्चियन जीवन कसरी जिउनुपर्छ र क्रिस्चियन जीवन कसरी भरपुरी पार्न सक्छौँ भन्ने कुराहरू वचनबाट हेर्नेछौँ। कतिपय क्रिस्चियन साथीहरूले सांसारिक सुख सुविधा उपभोग गरेर मनलाई भर्न चाहेका हुन्छन्। आफ्नो मनको खालीपनलाई त्यसरी उनीहरूले पुरा गर्न खोजिरहेका हुन्छन्। के तपाईलाई ख्रीष्टमा उद्धार पाएर पनि फेरि पनि आफ्नो मनको खालीपन रहेको अनुभूति गर्नुभएको छ? अनि के तपाईँ क्रिस्चियन भएर पनि आफ्नो जीवनमा एउटा अशान्ति, डर, त्रास अनि बेचैनको एउटा अनुभवमा तपाईँ जिरहनु भएको छ? त्यसो हो भने तपाईँ र मैले हामी वचनहरूबाट आज सिक्नेछौँ कसरी तपाईँ र मेरो मनको खालीपनलाई पुरा गर्न सक्छौँ, कसरी तपाईँ र मैले हाम्रो मनमा भएको अपुरोपनलाई भरपुरी गर्न सक्छौँ, कसरी तपाईँ र मेरो मनमा शान्ति अनि आनन्दले तपाईँ र म आफूलाई भरपुरी पार्न सक्छौँ। यो कुरा हामीले आज सिक्न सकौँ। सबैभन्दा पहिला प्रेरित 17:30 पदमा हामी वचनबाट हेरौँ। परमेश्वरले अज्ञानताको समयलाई व्यवस्था गर्नुभयो, तर अहिले सबैलाई पश्चाताप गर्न आदेश दिएको छ। भन्नुको मतलब ख्रीष्टद्वारा पापबाट मुक्ति पाएर परमेश्वरमा एक अर्थपूर्ण जीवन जिउने मौका तपाईँ र मेरो जीवनमा अझै पनि छ भन्ने कुरा बुझ्न सकौँ। परमेश्वरले येशू ख्रीष्टद्वारा आत्मामा एक अनन्तता राखिदिनु भएको छ। त्यो येशू ख्रीष्टद्वारा पूर्णतामा जीवनद्वारा नै एक अर्थपूर्ण जीवन जिउन सक्छौँ। एउटा ख्रीष्टको जीवनबाट तपाईँ र मैले त्यो कुरालाई हामी प्राप्त गर्नेछौँ, जसको निम्ति ख्रीष्टलाई पहिलो प्रेम गर्नु जरुरी छ र आफूले आफैलाई इन्कार गर्न जरुरी छ। त्यसपछि लोभ, लालच र अभिलाषा, धन पैसाको लालचबाट जोगिन अति जरुरी छ। आउनुहोस् यो कुराहरूलाई येशू ख्रीष्टले हामीलाई कसरी सिकाउनु भएको छ र त्यो कुरा हामीले कसरी सिक्न सक्छौँ, यो कुरा तपाईँ र मैले बुँदागत रूपमा हेर्नेछौँ। पहिलो कुरा त येशू ख्रीष्टलाई पहिलो प्रेम दिनुपर्छ भन्ने कुरा हामीले सिकौँ। यसले वचनको अनुसार येशू ख्रीष्टको आज्ञा पालन गरेर नै येशू ख्रीष्टलाई पहिलो प्रेम गर्न सक्छौँ। जुन यूहन्ना 15:10 पदमा लेखिएको छ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताको आज्ञाहरू पालन गरे र उहाँको प्रेममा रहन्छु। यसरी येशूले आफै भन्नुभएको वचनबाट हामीले सिक्न सकौँ, हामी उहाँको आज्ञाकारितामा येशू ख्रीष्टलाई पहिलो प्रेम दिनुपर्छ भन्ने कुरा हामीले सिकौँ। अर्को कुरा येशू ख्रीष्टले भन्नुभयो लूका 14 अध्यायको 26 पद, यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोरा छोरी र दाजुभाइ दिदीबहिनी र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। यसको मतलब मनमा, हृदयमा ख्रीष्टलाई पहिलो प्रेमको स्थान दिनु जरुरी छ। यसकारण प्रकाश 2:4 र 5 तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, कहाँबाट तिमी खसेका छौ सो सम्झ, पश्चाताप गर। यसो गरेको खण्डमा नै तपाईँ र मेरो मनलाई ख्रीष्टले आफ्नो प्रेमद्वारा भर्नुहुनेछ। नम्बर 2, आफूले आफैलाई इन्कार गर्नु पर्छ। यसको मतलब यहाँ आफूले आफूलाई इन्कार गर्नुको मतलब आफ्नो प्राणलाई तुच्छ ठान्नु हो। प्राणलाई तुच्छ ठान्नुको अर्थ आफ्नो इच्छाको अभिलाषाहरूलाई इन्कार गर्नु हो, किनभने हाम्रो इच्छामा हरेक समय गलत कुराहरू आउने गर्छ। मतलब जस्तो सोलोमन राजाले परमेश्वरको इच्छालाई छोडी स्त्रीहरूको मोहमा आफ्नो इच्छा अभिलाषा पुरा गरेको हामीले पाउँछौँ, त्यसरी नै हामी पनि त्यो कुरामा आफ्नो इच्छाहरूलाई छाडा छोड्नु हुँदैन, जसले हामीलाई पाप गराउँछ। जुन रोमी 8 अध्यायको 6 र 7 पदमा पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन। यसलाई सांसारिक इच्छा, पापमय स्वभाव र आफ्नो अभिलाषाहरूको महत्त्वाकांक्षालाई नै पुरा गर्नु नदिनु नै आफैलाई इन्कार गर्नु हो। राम्रोसँग यसलाई बुझ्ने प्रयास गरौँ। आफ्नो इच्छा, आफ्नो पापमय स्वभाव र लालच र अभिलाषाका कुराहरूलाई पुरा गर्न नदिनु नै आफूलाई इन्कार गर्नु हो। यसकारण गलाती 2:20 पदमा म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। यसको मतलब ख्रीष्टको स्वभाव हामीमा बन्नुपर्छ भन्ने कुरा हो। अर्को रोमी 12:1 पदमा परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर। यी वचनहरूबाट जीवन ढाल्दै जाने तपाईँ र मैले गऱ्यौँ भने हाम्रो मनलाई यसरी हामी एउटा शान्तिपूर्ण जीवनले भरिपूर्ण पार्न सक्छौँ। नम्बर 3 मा एउटा धन सम्पत्तिको लालच र अभिलाषाको कुराहरू त्याग्नुपर्छ भन्ने कुरा, जुन लुका 12 अध्यायको 15 येशूले भन्नुभयो, होसियार रहौ, सबै किसिमको लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। जसरी सोलोमन राजा आफ्नो धन सम्पत्तिको प्रशस्ततामा आफूलाई परमेश्वरबाट अलग गराएको थियो, त्यसरी नै पहिला तिमोथी 6 अध्यायको 17-18 पदमा यस संसारको धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन् भनेर लेखिएको छ। यसरी ख्रीष्ट येशूमा विश्वासी भएर एक व्यक्तिले ख्रीष्टको जीवनद्वारा नम्र प्रेम र कृतज्ञताको जीवनद्वारा ख्रीष्ट येशूद्वारा आफ्नो मनमा यसरी आफूलाई असल कुराले हामी भरपुरी पार्न सक्छौँ। त्यसको निम्ति हामीले व्यवहारिक केही कुराहरू सिक्न जरुरी छ। पहिलो कुरा तपाईँ र मैले नम्रता बनेर घमण्ड गर्नु हुँदैन। दोस्रो कुरा प्रेम र करुणाको जीवन जिउनुपर्छ। तेस्रो कुरा एक अर्कोलाई कृतज्ञतामा क्षमा र सम्मान गर्न सिक्नुपर्छ। यो वचनहरूद्वारा तपाईँ र मैले आफ्नो जीवनलाई एक शान्तिपूर्ण आनन्द र खुसी र मनको भरपुर भएको जीवनको अनुभव तपाईँ र मैले लिन सक्नेछौँ। जुन मत्ती 6 अध्यायको 14-15 येशूले भन्नुभयो, यदि तिमीहरूले अरूहरूलाई क्षमा गर्छौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। यसरी क्षमा गर्नाले हृदयको रिस, घृणा हट्दै जान्छ, आत्मिक रूपमा शारीरिक रूपमा खुसी तुल्याउँदै जान्छ। यसको मतलब अरूलाई क्षमा गर्ने कुरा कुनै वैकल्पिक नभएर येशू ख्रीष्टको आज्ञा पनि हो भने हाम्रो जीवनलाई एउटा अर्थपूर्ण अनि एउटा शान्तिपूर्ण एउटा मेलमिलापको जीवन बनाउने कुरा चाहिँ एक अर्कामा क्षमा दिने र लिने कुराले गर्छ भन्ने कुरा हामी बुझ्न सकौँ। मत्ती 18:21 र 22 पदमा पत्रुसले येशूलाई सोधेका थिए, कति पटक म क्षमा गरौँ? येशूले जवाब दिनुभयो, 70 गुणा 7 पल्ट क्षमा गर्ने भन्ने कुरा सिकाउनु भएको कुरा हामी पाउँछौँ। यसरी तपाईँ र मैले आफ्नो जीवनलाई एक अर्थपूर्ण जीवन बनाउन सक्छौँ। तपाईँ र मैले आफ्नो जीवनलाई हामी साँच्चीकै यो गरेको खण्डमा हाम्रो जीवन भरपुरीको जीवन, शान्तिको जीवन, प्रेमको जीवन र आनन्दको जीवन तपाईँ र मेरो क्रिस्चियन जीवनमा बन्न सक्छ। यो कुरा तपाईँ र मैले ख्रीष्ट येशूको जीवन शैलीलाई तपाईँ र मैले सिक्ने हो। वचनलाई सुनेर मात्र आफूलाई धोका दिने होइन, वचन सुनेर यस अनुसार गरेर जीवनको शैली र व्यवहारलाई नै तपाईँ र मैले महत्त्व बुझ्नुपर्छ र यो कुरालाई नै परमेश्वरले चाहनुहुन्छ। हामी सबैले येशू ख्रीष्टमा एक भरपुरीको जीवन, हाम्रो मनलाई येशू ख्रीष्टद्वारा यसरी नै प्रेमले भर्नुहुन्छ, शान्तिले भर्नुहुन्छ, आनन्दले भर्नुहुन्छ भन्ने कुरा हामी सबै क्रिस्चियन विश्वासीहरूले यो कुरा बुझ्न सकौँ।